कतिपय स्थानीय निकायहरूलाई चाहिँ सामाजिक सुरक्षाको प्रतिवेदन चाहिँ ब्याङ्कमा अपलोड गर्ने बेलामा गाह्रो भएको अनि कतिपय ब्याङ्कहरूलाई पनि चाहिँ पठाएको ब्याच फाइलमा त्यो एक्सेलको फाइलमा चाहिँ डेटा चाहिँ इनपुट गर्न चाहिँ गाह्रो भएको, जसको कारणले गर्दाखेरि चाहिँ एकैचोटि चाहिँ डेटा इनपुट नगरेर चाहिँ केही ब्याङ्कहरूले म्यानुअली गरेको पनि पाइन्छ र कतिपय ब्याङ्कहरूले चाहिँ पालिकाहरूले पठाएको चाहिँ फर्मेटमा नपठाएर चाहिँ आफ्नै फर्मेटमा हालेर पठाइदिने, अनि त्यो गर्दाखेरि चाहिँ अपलोड यतापट्टिको ब्याचमा अपलोड हुँदैन सिस्टममा। अनि चाहिँ यताबाट ब्याङ्कले चाहिँ भन्छ प्रतिवेदन पठाइसक्यौँ, यता अब हाम्रो सिस्टममा अथवा यो जुन डिओएनआइडिसिआरको चाहिँ सिस्टममा चाहिँ फाइल अपलोड नलिने, सिस्टम इरोर भन्ने त्यस्तो खाले समस्याहरू चाहिँ राखेको छ। र यो समस्याहरू चाहिँ समाधान गर्नलाई चाहिँ हामीले चाहिँ त्यो ब्याचमा चाहिँ कसरी चाहिँ एकै पटकमा लाखौँ डेटाहरू चाहिँ इनपुट गर्न पनि मिल्छ, त्यो डाटाहरू चाहिँ कसरी इनपुट गर्न मिल्छ भनेर पनि हेर्छौँ। र मैले तपाईँहरूलाई यहाँ म्यानुअल्ली चाहिँ भिलुकअप कसरी लगाउने भनेर चाहिँ सिकाउँछु। ब्याच तान्छु, ओरिजिनल ब्याच साइट खोल्दैछु। यो ओरिजिनल ब्याच खोलिसकेपछि ब्याच डाउनलोड गर्नको लागि त यो तपाईँहरूले चलाउँदै आइराख्नु भएको, मैले ब्याच डाउनलोड गर्नको लागि चाहिँ यस्तो गरेको। डिओएनआइडिसिआरमा जानुभयो, त्यसपछि गएर चाहिँ ब्याङ्कमा पठाइसकेको डेटा चाहिँ यहाँबाट चाहिँ हाम्रो पेन्डिङ फरवर्ड फिड भन्छ। पेन्डिङ फरवर्ड फिडमा चाहिँ ब्याङ्कको ब्रान्च कोडहरू सहित सबै हालेको हुन्छ। जस्तो मैले एउटा चाहिँ वडाको चुज गर्छु, 4 नम्बर वडा। त्यसपछि यो चाहिँ भइसकेको डेटा पनि भएको डेटा हेरौँ। प्रथम चौमासिकको चुज गरेँ मैले, चौमासिकको आधारमा यो भइसकेको कारणले गर्दाखेरि चाहिँ यो म्याचिङ भएन। म तपाईँहरूलाई डाउनलोड नै गरेर चाहिँ देखाउँछु कुनै डाटालाई, पहिला पठाएको डाटालाई। जो चाहिँ मैले पहिला ब्याङ्कहरूलाई चाहिँ पठाएको फाइल थियो, ब्याङ्कहरूलाई पठाएको ओरिजिनल फाइल यो, तपाईँहरूले चाहिँ त्यहाँ डाउनलोडमा गर्नुहोला। मैले चाहिँ यो चाहिँ हाम्रो चाहिँ यहाँ रिभर्स फिड पनि गरिसकेको कारणले गर्दाखेरि चाहिँ यो प्रक्रियामा बाँकी रहेको भनेर डाटा चाहिँ नदेखाएको, प्रक्रिया भएको भनेर चेक गर्ने भने चाहिँ हाम्रो चाहिँ यहाँ देखाउँछ, किनकि हामीले चाहिँ डेटा पठाइसक्यौँ, त्यो भएर चाहिँ यस्तो देखाएको हो। तपाईँहरूले चाहिँ फर्स्टमा पठाउने बेलामा चाहिँ तपाईँहरूको डेटा चाहिँ यस्तो खालको डेटा हुन्छ। ल मैले मानौँ यहाँ चाहिँ मैले पहिला पठाएको डेटाहरू छ, वडा नम्बर 4 को डेटालाई ताने, यो चाहिँ मेरो डाउनलोड भएको फाइल हो। अब यो चाहिँ हाम्रो फाइल भयो, हामीले ब्याङ्कलाई पठायौँ। ल हामीले चाहिँ पैसा यति पैसा पठायौँ, फलानु फलानु व्यक्तिकोमा हालिदिनु भनेर। केही समयपछि हामीलाई चाहिँ ब्याङ्कले पैसा पठायो। पैसा पठायो भनेको ब्याजमा चाहिँ हालेर पठायो, तर हामीलाई चाहिँ ब्याज कस्तो प्राप्त भयो भने यस्तो खालको चाहिँ ब्याज हाम्रो प्राप्त भयो। म तपाईँहरूलाई एउटा ब्याज प्राप्त भएको ब्याज पनि हालेर देखाउँछु होइन। ल यो चाहिँ ब्याज प्राप्त भयो। यो ब्याज प्राप्त भइसकेपछि चाहिँ अब मैले यहाँ 4 नम्बरकै डाटा आयो हाम्रो। अब ओरिजिनल यो हाम्रो यो हो, यो चाहिँ हाम्रो चाहिँ भित्रबाट सिस्टमले चाहिँ दिएको डेटा हो होइन। अब हाम्रो चाहिँ आयो अहिले ब्याङ्कले पठाएको डेटा। ब्याङ्कले पठाएको डेटा चाहिँ कस्तो आयो भनेर अब एकचोटि हेरौँ। ब्याङ्कले पठाएको डाटा खुल्दैछ, यो चाहिँ ब्याङ्कले पठाएको डाटा हो। अब ब्याङ्कले के गर्यो भने यो चाहिँ सबै चाहिँ के गर्नुभयो, लक खोलिदिनु भयो, यो चलाउन मिल्छ। अब यो चाहिँ हाम्रो डेटा नै बिग्रियो, यो हेर्नु त, यो गरेपछि यो चलाउन मिल्छ। हाम्रो ओरिजिनल डाटामा चाहिँ यो चलाउन मिल्दैन, यो डाटामा हाम्रो चाहिँ कोही पनि चलाउन मिल्दैन। ल जस्तो यहाँ सिरियल नम्बर फर्स्टकै यो 16 879 लेखेकोमा चलाउँदाखेरि इरर देखायो। अब के भयो, ब्याङ्कले पठाएको डेटामा एकचोटि चलाएर चेक गरौँ। 16 879 चलाउँदा चलाउन दियो। अब यो भयो भने चाहिँ हाम्रो चाहिँ भित्र सिस्टममा लेख्दैन, इरर भनेर भन्छ। तर हामीले चाहिँ अब के गर्नु पर्यो, यो पनि डेटको फर्मेट पनि यस्तो हुँदैन, डेटको फर्मेट पनि हाम्रो चाहिँ डे, मन्थ र इयरको टाइपमा राख्नुपर्छ। जस्तो यो फर्मेटमा चाहिँ हुनुपर्छ हाम्रो। अब गति लेख्नु पर्यो पहिला, कति गति, जस्तो मानौँ जनवरी, ल मानौँ 5 तारिक हो, जनवरी 5 तारिक हो भने 05- जनवरी 01-2021 यो फर्मेटमा चाहिँ डेट लेख्नुपर्छ, तर हाम्रो यो डेटको फर्मेट चाहिँ मिलेन भन्छ। यस्तो गऱ्यो भने चाहिँ फाइल चाहिँ अपलोड हुन्छ तर चाहिँ डाटा चाहिँ एक्सपोर्ट हुँदैन, इरर भनेर देखाइहाल्छ त्यहाँ, डेट मिलेन, डेट मिलाउनुहोस् भनेर भनिहाल्छ। यस्तो भयो भने चाहिँ यो पनि समस्या हुन्छ। यो पनि एकैचोटि कसरी गर्ने म तपाईँहरूलाई पनि अहिले भन्छु। सबैभन्दा पहिला फर्स्टमा चाहिँ हामीले चाहिँ यो कपी अफ 4 भनेको हामीलाई एउटा के भन्छन् ब्याङ्कले पठाएको डाटा, हाम्रो वास्तविक डाटा के हो, वास्तविक डाटा भनेको हाम्रो हो यो चाहिँ केही चलाउन मिल्दैन। अब सबैभन्दा पहिला हामीले फर्स्टमा चाहिँ डेट नै मिलाउनु पर्छ, किनकि हाम्रो डेटलाई त टाइम हुँदैन, डेटलाई चाहिँ मिलाउनु पर्यो, डेट सबै मिलाउनु पर्यो। डेट चाहिँ अब एउटै टाइपको डेट धेरैजना मान्छेले चाहिँ अब एकै दिनमा भिडभाड लाग्ने गर्ने कारणले गर्दाखेरि एकै दिनमा चाहिँ भिडमा लागेको हुनसक्छ। अब तपाईँले के गर्नु भने सजिलोको लागि मैले यहाँनिर एउटा यो डाटालाई चाहिँ एकैचोटि चेन्ज गर्नु पर्यो, कति ठाउँमा चेन्ज गरेको छ, यसलाई कन्ट्रोल सी गर्नु। यो चाहिँ उनीहरू ब्याङ्कले नै दिएको फाइलमा गर्नु पर्यो हैन, सजिलो हुन्छ त्यस्तो गर्दाखेरि। नभए चाहिँ तपाईँहरूलाई चाहिँ कन्फ्युज हुन्छ भने यस्तो गर्दा पनि हुन्छ। जस्तो यहाँदेखिको डाटा चाहिँ ब्याङ्कले दिनुपर्ने हो होइन, यहाँदेखिको ब्याङ्कले दिनुपर्ने भएपछि तपाईँले यसरी सिलेक्ट गर्नु, यो चाहिँ ब्याङ्कले दिएको डाटा सबै सिलेक्ट गर्नु। अब उनीहरूले दिएको सिटमा पनि चलाउनु भएन, ब्याङ्कहरूले दिएको सिट पनि चलाउनु भएन, ओरिजिनल हुन्छ, अब उनीहरूले ओरिजिनलै भनेर दिएको हुन्छ। अब हामीले यस्तो हालेर दिएको थियौँ, चेन्ज चाहिँ भयो भन्ने चाहिँ कम्प्लिमेन्ट्री आउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नचलाइदिउँ। यो सबै सिलेक्ट गर्ने र यसलाई चाहिँ हामीले चाहिँ नयाँ सेलमा लगेर राखौँ, सरी नयाँ सिटमा लगेर राखौँ। मैले यहाँ सिटमा लगेँ, नयाँ राखेँ। यो चाहिँ हाइपरलिङ्क गरेको चाहिँ डाटा रहेछ, त्यही भएर हो। यसलाई चाहिँ यसरी पेस्ट स्पेसल गर्नु, त्यसपछि गएर यस्तो आयो भने भ्यालुजमा गर्नु, ओके। यसरी गरेर चाहिँ यो चाहिँ हाम्रो चाहिँ ब्याङ्कले पठाएको डाटा हो। तर हाम्रो चाहिँ के छ, deposit date by bank, last transaction number, यो चाहिँ यो डेटको फर्मेटमा चाहिँ हामीलाई हुँदैन। अब यति सँगसँगै एकैचोटि के गरिदिनु भने तपाईँले यहाँनिर चाहिँ एउटा पर्सनल आइडी कोड पनि लिएर आइदिनु। पर्सनल आइडी कोड पनि हामीलाई चाहिन्छ। पर्सनल आइडी कोड लिएर आउनुको लागि चाहिँ तपाईँहरूको यही डाटामा यहाँनिर चाहिँ एउटा चाहिँ यो सिटमा एउटा चाहिँ पर्सनल आइडी भन्ने पनि छ। पर्सनल आइडी हेरौँ कहाँनिर हुन्छ। तपाईँले सिधै के ख्याल गर्नु भने पर्सनल आइडी म तपाईँहरूलाई पनि देखाउँछु। पर्सनल आइडी कहाँनिर बस्छ भनेर ख्याल गर्नुहुन्छ भने तपाईँले यहाँ हेर्नुहोस् है, यो एनमा जहिले पनि पर्सनल आइडी हुन्छ। यो यान सिधै चाहिँ यान खोज्नुभयो भने भेटिन्छ। यानमा गएर अब हामीलाई के चाहिएको, पर्सनल आइडी पनि चाहिएको। पर्सनल आइडी तान्यौँ, पर्सनल आइडी मैले यहाँ सिटमा राखेँ। ल हाम्रो पर्सनल आइडी पनि आयो। यति डेटाको आधारमा चाहिँ हामीले चाहिँ उतापट्टि चाहिँ हाम्रो डाटासँग म्याचिङ गर्ने हो। अब हामीलाई यो चेन्ज गर्नु पर्यो, डेट कति छ होइन। अब यो हाम्रो फर्स्ट डेट 2020, यो कुन फर्मेटमा छ हेरौँ। यसको डेटको फर्मेट सेल डेट चेन्ज हुन्छ कि हुँदैन हेरौँ। चेन्ज भएन, 2020 12 11। अब यो भएन। यो चाहिँ अब त्यो ब्याङ्कले कसरी गर्नुभएको थियो होइन। अब हामी चाहिँ आफ्नो तरिकाले चाहिँ उहाँहरूले नै दिनुभएको डेटालाई चाहिँ गर्छौँ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले के गर्यौँ भने यो 2020 11 12लाई चाहिँ चेन्ज गर्नु पर्यो एकैचोटिमा। 2020 12 महिना 11 गते कति भन्नुभएको थियो, 12 महिना 11 गते भन्नुभएको थियो भनेपछि 12 महिना 2000, सरी यसलाई चाहिँ कन्ट्रोल सी गरौँ, कन्ट्रोल एच गरौँ। यसरी गर्दाखेरि चाहिँ छिटो हुन्छ। त्यसपछि हामीले चाहिँ पहिला चाहिँ के गर्ने हो, यो डाटालाई चेन्ज गरेर यो डाटा राख्ने हो। अनि त्यसपछि डाटाहरू चाहिँ कहिलेकाहीँ त्यो फर्मुलाहरू बिग्रिने इरर आउँछ नि, त्यसको कारणले त्यसलाई हटाउन चाहिँ एउटा यस्तो ड्यास दिनु होला। अनि त्यसपछि हाम्रो चाहिँ कति छ, 12 महिना 11 गते छ। अब मैले 11 लेखेँ गते, महिना 12 लेखेँ, साल 2020 लेखेँ। त्यसपछि मैले चाहिँ रिप्लेस गर्छु। यति ठाउँमा चाहिँ हाम्रो चाहिँ रिप्लेस भएको छ, हेर्नु त एकैचोटि चेन्ज भयो। अब तल पनि यहाँ चेन्ज भइसकेको छ धेरै। अब यस्तै गरेर फेरि 2020 12 महिना 10 गतेको डाटा छ। अब यसलाई पनि सेम त्यही गर्छु, कन्ट्रोल सी कन्ट्रोल एच। अब यो माथिको डाटालाई चेन्ज गर्नुपर्ने हो। माथि फेरि त्यसलाई राख्छु, 2020 12 महिना 10 गते भएको त्यो डेटको फर्मेटलाई चेन्ज भएन भने तलपट्टि मैले फेरि 2020 12 महिना 10 गते चाहिँ यस्तो टाइपको राख्छु। यसलाई मैले फेरि रिप्लेस टु अल गर्छु, 10 ठाउँमा चेन्ज भएको छ। त्यस्तै गरेर तल अरू अरू पनि डेटा छन्। 2020 11 महिना 30 गते भनेर भनेको छ, 11 महिना 30 गते। अब यसलाई पनि सेम त्यही गर्दै चाहिँ फेरि तपाईँले चेन्ज गर्नुपर्छ, कन्ट्रोल सी कन्ट्रोल एच। अब यो माथिपट्टि चाहिँ साबिकको डेटालाई यसरी राखेँ। त्यसपछि गएर सरी तलको कन्ट्रोल 2020 11 महिना 30 गते रहेछ। अब तलकोलाई पनि चेन्ज गरेँ, 11 महिना 30 गते, रिप्लेस 16 ठाउँमा रिप्लेस भएको छ। र यसरी चाहिँ सबै तपाईँहरूले चाहिँ यो डेटहरू चाहिँ चेन्ज गर्नु पर्ला। अब यो मैले गरिसकेको छ, यो धेरै चाहिँ टाइम लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ अब मैले चाहिँ अहिले हाललाई चाहिँ एउटै टाइपको डेट राखिदिन्छु। तर तपाईँहरूले चाहिँ यो डेट चाहिँ जस्तो छ ओरिजिनल वास्तविक डेट सबै चाहिँ चेन्ज गर्नु नै पर्छ। अब अहिले चाहिँ मलाई छिटो होस् र तपाईँहरूलाई भिलुकअपमा चाहिँ देखाउन सजिलो होस् भनेर चाहिँ मैले चाहिँ एउटै टाइपको डेट राखिदिन्छु। तर यो डेट चाहिँ ब्याङ्कले जुन राखेको छ त्यो नै डेट चाहिँ राख्नुपर्छ। यहाँसम्म खाली छ, सरी कन्ट्रोल सी माथिबाट सिलेक्ट भएछ, त्यो भएर पनि नमानेको, भइसकेको रहेछ, एरर मात्र देखाएको। यो भयो। अब हामीले चाहिँ के गर्नु पर्यो, भिलुकअप लगाउनु पर्यो। हाम्रो डेटा यति नै हो। पर्सनल आइडी छ हामीसँग, ब्याङ्क एकाउन्ट नम्बर छ ब्याङ्कले पठाएको, डिपोजिट एमाउन्ट छ, डिपोजिट गरेको डेट छ, ब्याङ्कले लास्ट ट्रान्जेक्सन नम्बर भनेर दिएको छ, डेट हालेको छ, तर लास्ट ट्रान्जेक्सन नम्बर यस्तो हुँदैन। अब हामीले भिलुकअप लगाउनु पर्ने कहाँ हो भन्नुहुन्छ भने भिलुकअप लगाउनु पर्यो हाम्रो ओरिजिनल फाइलमा। र ब्याङ्कहरूले पनि गर्ने नै यही हो। ब्याङ्कहरूले चाहिँ आफ्नो चाहिँ टेम्प्लेट तान्नुहुन्छ, सबै चाहिँ पैसा जम्मा भएको टेम्प्लेट तान्न मिल्छ, त्यो टेम्प्लेटको आधारमा चाहिँ यहाँनिरबाट भिलुकअप लगाउनुपर्छ। सबैभन्दा पहिला चाहिँ यो रेगुलर एमाउन्टमा एकचोटि क्लिक गर्नु होइन, अनि त्यसपछि यहाँ फर्मेटमा, यो फर्मेटमा चाहिँ एकचोटि क्लिक गर्नु। त्यसपछि गएर ब्याङ्क एकाउन्ट नम्बर भन्ने आउँछ, यसमा चाहिँ एक क्लिक गर्नु, अनि त्यसपछि गएर यसलाई चाहिँ सेभ गरिहाल्नु। सेभ गरिसकेपछि अब तपाईँले चाहिँ ब्याङ्क एकाउन्ट नम्बर तान्नुपर्नेछ। अब यसको लागि चाहिँ तपाईँले भिलुकअप भन्ने चाहिँ एउटा एक्सेलको फिचर छ, त्यो एक्सेलको फिचरलाई चाहिँ युज गर्नुपर्छ। र तपाईँले यसमा मात्र नभएर ब्याङ्कको अरू काम गर्दाखेरि अथवा चाहिँ अरू कुनै डेटाहरूमा पनि एनी एभ्रिवेयर कुनै पनि डेटामा चाहिँ भिलुकअप लगाउन सकिन्छ। फर्मुलामा जान्छौँ, त्यसपछि हाम्रो चाहिँ यहाँनिर लुकअप एन्ड रेफरेन्स भन्ने हुन्छ, रेफरेन्स छ। त्यसपछि गएर हाम्रो चाहिँ यहाँनिर चाहिँ एउटा चाहिँ भिलुकअप भन्ने छ। त्यसपछि मैले यहाँ भिलुकअपलाई सिलेक्ट गर्छु। अब हाम्रो के भनेको छ, लुकअप भ्यालु कुनको आधारमा लुकअप भ्यालु गर्ने हो भनेपछि हामीले चाहिँ पर्सनल आइडीको आधारमा चाहिँ लुकअप भ्यालु लगाउने। अब हामी जान्छौँ केमा, पर्सनल आइडीमा। पर्सनल आइडी हाम्रो कहाँ हुन्छ भनेको थिएँ मैले यानमा, त्यही भएर सिधै यानमा सिलेक्ट गरेँ। यदि तपाईँले अरू कुनैको आधारमा गर्ने हो भने त्यसको आधारमा चाहिँ गर्न सक्नुहुन्छ। मैले पर्सनल आइडीलाई सिलेक्ट गरेँ। त्यसपछि टेबल एरिया भनेको छ, कतिको टेबलको एरियाको आधारमा गर्ने भनेर सोध्यो अहिले। अब हाम्रो चाहिँ के छ, अघि नै हामीले छुट्टै बनाएका छौँ, यति धेरै डाटाहरू छ, यो धेरै डाटाहरूको आधारमा चाहिँ हामीले चाहिँ गर्दैछौँ। अब मैले चाहिँ पर्सनल आइडीलाई पनि सिलेक्ट गर्छु, ब्याङ्क एकाउन्ट नम्बर सिलेक्टलाई गर्छु, डिपोजिट एमाउन्ट सिलेक्ट गर्छु र डिपोजिट डेट बाई ब्याङ्कलाई सिलेक्ट गरेँ। सबै सेटलाई चाहिँ यसरी सिलेक्ट गर्छु, यसरी सिलेक्ट गरेँ, यहाँ सबै आयो। र कुन कोलमलाई तान्ने हो भनेर भनेको छ होइन। अब हामीले चाहिँ पर्सनल आइडी त हाम्रो यसमा अलरेडी छ, त्यही भएर चाहिँ हामीले चाहिँ यो डाटामा भएको टेबल्स कतिको डाटामा छ हेरौँ एकचोटि, तपाईँले यसरी पनि कन्फ्युज नहुनु होला। त्यसपछि हाम्रो यो हो 1 2 1 2 column of index number, यो 1 हो भने यो 2 हो, हामीले 2 को डेटा तान्ने हो। अब हामीले यहाँ लजिक पनि लगाउनुपर्छ। लजिक दुईवटा हुन्छ, ट्रु र फल्स लजिक हुन्छ। अब हामीले ट्रुमा चाहिँ डेटा म्याचिङलाई समस्या हुनसक्छ होइन, सबै ट्रु देखाउन सक्छ, तर हामीले चाहिँ यहाँ चाहिँ फल्स लजिक लगाउँछौँ। तपाईँहरूले पनि भिलुकअप लगाउँदाखेरि प्राय फल्स नै चाहिँ लगाउनु पर्ने हुन्छ, त्यही भएर मैले फल्स लगाएँ र यहाँनिर ओके गरेँ। अब हेरौँ त मेरो ब्याङ्क एकाउन्ट नम्बर म्याच भयो होइन। अब तलको खाली आयो होइन, केही नगर्नु सर, यहाँ एकचोटि क्लिक गरिदिँदा अटोमेटिक म्याच भयो। अब यो खाता नम्बर उताको म्याच गर्नु त, अनि त्यसपछि गएर हेर्नु त तलपट्टि अटोमेटिकली म्याच भयो नि होइन। उताको ब्याङ्क एकाउन्ट नम्बरहरू चाहिँ यतापट्टि अटोमेटिक म्याच भइसकेको छ, भिलुकअप लागेको छ। र तपाईँहरूले चाहिँ एउटा अहिले ख्याल गर्नुपर्ने कुराहरू पनि म भन्छु तपाईँलाई। त्यसपछि गएर हेर्नु त सबै डाटाहरू चाहिँ अटोमेटिक आयो, यहाँनिर आएन। यसलाई फेरि यसरी गर्नुहोस्, फेरि गयो। त्यसपछि गएर सबै डेटाहरू चाहिँ भयो कि नै एकचोटि फेरि चेक गर्नुपर्छ हामीले, सबै आयो कि आएन भनेर होइन। पछाडिको लास्ट दुईवटा चाहिँ खाली हुनुपर्छ, किनकि दुईवटा मान्छेहरू चाहिँ खाता खोल्न आउनु भएको छैन भनेर देखिएको छ। चेक गरौँ अन्तिमसम्म पनि, दुईवटा खाली छ। अब चाहिँ हाम्रो के गर्नु पर्यो, अब हाम्रो डिपोजिट एमाउन्ट तान्नु छ अझै होइन। अब डिपोजिट एमाउन्ट तान्नको लागि यहाँनिर फेरि के गर्नु पर्यो, डिपोजिट एमाउन्टमा त जानु पर्यो होइन। अब चाहिँ के छ हाम्रो, यहाँ एक क्लिक गरौँ। यहाँ एक क्लिक गरिसकेपछि यहाँनिर हाम्रो यो फर्मुला लगाएको भिलुकअपको फर्मुला छ। यो भिलुकअपको फर्मुलालाई क्लिक गरेर कन्ट्रोल सी गर्नु र यहाँ क्लिक चाहिँ नगर्नु होला, क्लिक गरेर कन्ट्रोल सी गरेर क्लिक गरेर नि यो फर्मुला लाग्छ, यस्तो चाहिँ होइन। के गर्नु भने क्लिक गर्नु, क्लिक गरेर कन्ट्रोल सी गरिसकेपछि एएससी भन्ने चाहिँ बटन हुन्छ, एएससी बटन थिच्नु। एएससी थिचिसकेपछि यहाँनिर क्लिक गर्नु र यहाँनिर लगेर चाहिँ फर्मुलालाई पेस्ट गर्नु। र हामीले अघि तानेको डाटा भनेको कहाँको हो भन्नुहुन्छ भने यो 2 नम्बरको डाटा हो होइन। सरी कता गयो, यो 2 नम्बरको डाटा हो हामीले तानेको भनेको। यो हामीले तानेको डाटा भनेको 2 नम्बरको डाटा हो। अब यो 1 2 हो। अब हामीलाई चाहिँ डिपोजिट एमाउन्ट चाहियो, कति डिपोजिट गर्नुभएको छ भनेर। यो हाम्रो कतिमा छ, 1 1 2 3, 3मा छ। तपाईँहरूले चाहिँ यता यता कोही अरू अरू ठाउँमा भिलुकअप लगाउँदै हुनुहुन्छ भने अरू अरू ठाउँमा चाहिँ यतातिर छ भने यतातिर छ भने काउन्टिङ गर्नुहोस्, त्यसैलाई चाहिँ सिलेक्ट गरेर लगाउँदा हुन्छ। तर हामीले चाहिँ अब डिपोजिट एमाउन्ट राख्ने हो। डिपोजिट एमाउन्ट हाम्रो 3 नम्बरमा छ। 3 नम्बरमा भएपछि चाहिँ हामीले चाहिँ के गर्यौँ, सेम त्यही फर्मुला चाहिँ यहाँ लगायौँ होइन। अब चाहिँ हामीले चाहिँ के गर्छौँ, फर्मुला लगाउँछौँ। त्यो फर्मुला लगाउनुको लागि फेरि के गर्छौँ भने 3 नम्बरको है, ख्याल गर्नुहोस् है। त्यसपछि गएर हामीले यहाँ फर्मुला पेस्ट गऱ्यौँ, हाम्रो यहाँ 2 नम्बर नै भनेर देखाएको छ, त्यो भएर अब हामीले यहाँ 3 नम्बर भनेर राख्यौँ है। के नगर्नुहोस्, इन्टर गरिदिनुहोस्, पैसा अटोमेटिकली आयो, उताकोसँग म्याच गरेको छ। अब तल पनि चाहिँ एकचोटि सर र क्रस चेक गरौँ, तल पनि सबै आयो कि आएन, सबै चाहिँ आइसकेको छ। अब हामीले चाहिँ यो केमा काम गरिरहेको छौँ भनेपछि सबै चाहिँ हामीले पठाएको ओरिजिनल फाइलमा काम गरिरहेको छौँ, ब्याङ्कले पठाएको डाटा। अब हाम्रो चाहिँ के छ, डिपोजिट डेट भनेको छ, sorry deposit date, bank account number, deposit एमाउन्टमा चाहिँ यतापट्टि चाहिँ सरी यो डिपोजिट एमाउन्ट भन्ने ठाउँमा चाहिँ हाम्रो ब्याङ्क एकाउन्ट नम्बर चाहिँ पेस्ट भएछ अघि फर्मुला सिलेक्ट गर्ने बेलामा। यस्तो चाहिँ ख्याल गर्नुपर्छ है। डिपोजिट एमाउन्टै भनेर देखाएको छ। अब मैले चाहिँ यसलाई चाहिँ चेन्ज गर्दैछु। यसमा हो हामीले खास फर्मुला लगाउनु पर्ने, यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ होइन, यसलाई चाहिँ मैले डिलिटै गर्छु अहिले, मिस्टेक भएछ। त्यो अघि सिलेक्ट गरेर तपाईँहरूलाई देखाउने बेलामा चाहिँ सिलेक्ट गरेको, त्यो भएर त्यो त्यहाँनिर गएछ। म चाहिँ यो चाहिँ अहिले डिलिट गरिदिन्छु। डिपोजिट डेट हुने ठाउँमा एमाउन्ट आएछ, यो खाली गरेँ। तपाईँहरूले चाहिँ जुनमा चाहिँ पेस्ट गर्ने त्यो चाहिँ कोलम ख्याल गर्नु होला। अघि देखाउनलाई सिलेक्ट गरेको भिलुकअप लागिहालेछ। डिपोजिट एमाउन्टमा चाहिँ हामीले पैसा तान्ने हो, एमाउन्ट चाहिँ कतिमा लेखेको छ भनेको थियौँ, एमाउन्ट चाहिँ 3मा लेखाएको छ भनेको थियौँ होइन। 3मा चाहिँ कति छ एमाउन्ट हेरौँ, डिपोजिट एमाउन्ट 1 2 3 3मा नै छ। हामीलाई डिपोजिट एमाउन्ट तान्न पर्ने भएको हो।
डिपोजिट एमाउन्ट चाहिँ हाम्रो 3 मा छ, त्यही भएर मैले अब 3 राखेँ यहाँ। यसरी 3 राख्नुभयो भने यहाँनिर 3 नम्बरको डेटा मात्रै यसले तान्छ, 3 नम्बरको पैसा तान्यो। यसरी 3 नम्बरको त्यतातिरको कोलमको चाहिँ डेटा सबै तान्यो। यसरी चाहिँ सबै स्वाट्ट आयो। अब हामीलाई चाहिँ डिपोजिट डेट पनि चाहियो ब्याङ्क हैन। अब फेरि के गर्छौँ, सेम त्यही गरेर यहाँनिर चाहिँ सिलेक्ट गऱ्यौँ, फेरि त्यही फर्मुला लगायौँ। हामीले 3 सम्मको डेटा तानिसकेका छौँ भनेपछि अब हामीलाई 4 नम्बरको डेटा चाहियो। 4 नम्बरको डेटा चाहिँ यसरी यहाँ 4 हानिदिनु भने अटोमेटिकली 4 नम्बरको डेटा चाहियो। यसरी चाहिँ हाम्रो भिलुकअप लगाउन सकिन्छ। अब तपाईँहरूले चाहिँ अपलोड गर्ने बेलामा चाहिँ के गर्नुपर्छ भने यो जिरो ब्यालेन्स देखाएको छ हैन, यो जिरो ब्यालेन्सलाई चाहिँ हटाउनै पर्छ, किनकि जिरो ब्यालेन्स देखायो भने ब्याङ्कबाट चाहिँ जिरो ब्यालेन्स भए पनि जम्मा भएको भनेर चाहिँ ट्रान्जेक्सन देखिन्छ। त्यही भएर यो पछाडिको भाग छ नि जुन, यसलाई चाहिँ जिरो नै राखिदिनु होला, यो चाहिँ खाली नै राखिदिनु होला, सबै चाहिँ यो चाहिँ राख्नै पर्छ, खाली राखिदिनु होला, यो सबै चाहिँ खाली गरिदिनु होला। र यसरी चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ ब्याचको फाइल गराउन सक्छौँ। अब यो पछाडिको चाहिँ ब्याङ्कले दिएको चाहिँ ट्रान्जेक्सन नम्बर छ भने पनि सेम त्यस्तै गरेर यहाँ चाहिँ 5 5 6 7 8 गर्दै चाहिँ लिएर गएर चाहिँ यहाँनिर तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो तयार भयो ब्याच फाइल। अब यो ब्याच फाइल तयार भइसकेपछि यसलाई चाहिँ सेभ गर्नु। त्यसपछि गएर तपाईँहरूले चाहिँ गएर चाहिँ यो रिभर्स फिड भन्ने हुन्छ, रिभर्स फिडमा मेरो लगआउट भइसकेछ, रिभर्स फिडमा जानु, रिभर्स फिड, त्यसपछि गएर यहाँनिर चाहिँ त्यही हामीले बनाएको एक्सेलको ओरिजिनल डेटालाई चाहिँ चुज गर्नु, हाम्रो पठाएको यो हो। त्यसपछि मेरो चाहिँ गरिसकेको छ। त्यसपछि गएर यहाँ चाहिँ नाम लेख्नु, के हो नाम, जस्तो अब एउटा कुनै वार्ड कतिको हो भने वार्ड 4 दिनु, अनि त्यसपछि यसलाई अपलोड गरिदिनु भयो भने तपाईँको डेटा चाहिँ अपलोड हुन्छ। हस्, thank you. तपाईँहरूलाई पक्कै पनि यो भिडियोले चाहिँ हेल्प गर्छ होला भन्ने लागेको छ। धन्यवाद।